सबैलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो घटनाको जसले सबैलाई सोच्न बाध्य बनायो, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँकी पत्नी आर्जु राणा देउवामाथि भएको आक्रमणको बारेमा। त्यो दिन आखिर भयो के त? आउनुहोस्, यसको हरेक पाटोलाई केलाएर हेरौँ।
कुनै पनि घटनाको विश्लेषण गर्नु अघि त्यसको मानवीय पाटोलाई हेर्नु एकदमै जरुरी हुन्छ। देउवा परिवारका एक सहयोगीको यो भनाइले नै स्थितिको गम्भीरता छर्लङ्ग पार्छ। शारीरिक चोट त निको होला, तर मानसिक आघातको घाउ धेरै गहिरो हुन्छ।
ल, सुरु गरौँ अहिलेको अवस्थाबाट। आक्रमणपछि देउवा दम्पतिको स्वास्थ्य स्थिति कस्तो छ, पहिले त्यो बुझौँ।
अहिले उहाँहरू आफ्नो घरमा हुनुहुन्न, बरु एक सैनिक तालिम केन्द्रमा आराम गरिरहनु भएको छ। र यसको कारण के हो भन्दा उहाँहरूलाई गम्भीर चोट लागेको छ र यो राजनीतिक तनावबाट टाढा शान्त वातावरणमा राख्न चिकित्सकहरूले नै सल्लाह दिएका हुन्। अब चोटको कुरा गर्दा यो सामान्य होइन। उहाँहरूका निकट व्यक्तिहरूको अनुसार शेरबहादुर देउवाको गर्दन र ढाडमा गहिरो चोट छ, उभिँदा पनि रिङ्गटा लाग्ने अवस्था छ। अर्कोतर्फ आर्जु राणा देउवाको शारीरिक अवस्था त सुधारिँदैछ, तर उहाँ गहिरो मानसिक आघातमा हुनुहुन्छ, जुन शारीरिक चोटभन्दा पनि खतरनाक हुन सक्छ।
अब दोस्रो खण्डमा जाउँ, आक्रमणको पृष्ठभूमि। यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। अरू सबै नेताहरू सुरक्षित ठाउँमा सरेको बेला देउवा दम्पति किन आफ्नै घरमा बसिरहनुभयो?
हो, यही प्रश्न। उहाँहरूले घरमै बस्ने निर्णय किन गर्नुभयो? अचम्मको कुरा के छ भने नेपाली सेना र उहाँकै पार्टीका नेताहरूले पनि अब यहाँ सुरक्षित छैन, अन्त्य सारौं भनेर बारम्बार आग्रह गरेका थिए, तर उहाँहरूले बुढानीलकण्ठकै निवास नछोड्ने निर्णय लिनुभयो।
उहाँको तर्क यस्तो थियो, यत्रो सुरक्षाकर्मीले पनि बचाउन सक्दैनन् भने कहाँ गएर सुरक्षित भइन्छ त? हेर्नुहोस् त, उहाँलाई आफ्नो सुरक्षा घेरामा कति धेरै विश्वास थियो। सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी सबै तैनात थिए, तर कहिलेकाहीँ यस्तो विश्वास नै सबभन्दा ठूलो भ्रम साबित हुँदो रहेछ।
ल, अब लागौं त्यो दिनको घटनाक्रमतिर। भदौ 24 गते बिहानदेखि साँझसम्म के के भयो, एक एक गरेर हेरौं। यो टाइमलाइनले देखाउँछ कि कसरी एउटा सामान्य प्रदर्शन केही घण्टाभित्रै एउटा भयानक आक्रमणमा बदलियो। बिहान 9 बजे देउवा चोकमा नाराबाजी सुरु भयो, सामान्य नै थियो। तर 11 बजेसम्ममा त्यो भिड अनियन्त्रित हुन थाल्यो र निवासको पर्खाल भत्काउने प्रयासमा लाग्यो। अनि हेर्नुहोस्, 12:45 बजे उनीहरू सफल भए, पर्खाल र गेट तोडेर भित्र छिरे। यो नै टर्निङ पोइन्ट थियो। त्यसपछि स्थिति झन्झन बिग्रिँदै गयो। दिउँसो 3 बजे त उहाँहरूलाई नियन्त्रणमै लिएर आक्रमण सुरु भयो। अनि त्यसपछि लुटपाट, आगजनी र अन्ततः साँझ 5 बजे मात्रै उहाँहरूको उद्धार सम्भव भयो।
यो घटनाको सबैभन्दा डरलाग्दो क्षण थियो दिउँसोको 3 बजे, जब प्रदर्शनकारीहरूले देउवा दम्पतिलाई आफ्नो नियन्त्रणमा लिए। कल्पना गर्नुहोस् त, आफ्नै घरभित्र उहाँहरू कति असहाय महसुस गरिरहनु भएको थियो होला।
नियन्त्रणमा लिएपछि उनीहरूले गरेको व्यवहार एकदमै क्रूर थियो। शेरबहादुर देउवाको गर्दनमा फलामको रडले हानियो, आर्जु राणालाई पटक पटक मुक्का हानियो, भुइँमा लडाइयो र त्यसपछि घिसारियो। यो राजनीतिक विरोध थिएन, यो त सिधै ज्यान लिने प्रयास जस्तो देखिन्छ। त्यसपछि सुरु भयो उद्धारको प्रयास, जुन आफैमा एउटा फिल्मको सिन जस्तो थियो। सेनाको हेलिकप्टर आयो उहाँहरूलाई निकाल्न, तर तलबाट भिडले ढुङ्गा र पानीको बोतलले हान्न थाल्यो। हेलिकप्टरले पटक पटक प्रयास गर्यो, तर ल्यान्ड गर्नै सकेन। सोच्नुहोस् त, माथि उद्धारको लागि हेलिकप्टर छ, तर तलको भिडले गर्दा त्यो पनि बेकार भयो। अन्तत सेनाको टोलीले जस्ता पाताले छेक्दै, ढुङ्गा मुढाबाट बचाउँदै उहाँहरूलाई कम्पाउन्डको अर्को छेउसम्म पुर्याउनु पर्यो।
अब कुरा गरौँ घटनाको अन्तिम चरणको, उद्धार र त्यसपछिको परिणाम।
यहाँ हेर्दा दुईवटा बिल्कुलै फरक परिणाम देखिन्छ। एकातिर देउवा दम्पति, जसको ज्यान त जोगियो तर गम्भीर घाइते अवस्थामा। अर्कोतिर उहाँहरूको निवास, जुन लुटिएर जलेर खरानी भयो। मान्छे बाँचियो तर घर रहेन।
आक्रमणपछि के भयो त? घरभित्रका सबै बहुमूल्य सामान, सुन, चाँदी, पैसा, भाँडाकुँडा सबै लुटियो। त्यसपछि पुरै घरमा आगो लगाइयो, केही बाँकी रहेन। र अन्तमा सेनाको गाडीले नै उहाँहरूलाई बाहिर निकाल्यो। त्यहाँबाट सिधै सैनिक अस्पताल लगियो र प्रारम्भिक उपचारपछि थप सुरक्षा र उपचारको लागि शिवपुरी सारियो।
त्यसैले यो घटनालाई केवल देउवा दम्पतिमाथिको आक्रमण भनेर मात्र हेर्न मिल्दैन। यसले हाम्रो देशको राजनीतिक सुरक्षा, सुरक्षा निकायको प्रभावकारिता र समाजमा फैलिरहेको आक्रोशबारे निकै गम्भीर प्रश्नहरू उठाएको छ।
एउटा पूर्व प्रधानमन्त्री आफ्नै घरमा सुरक्षित छैन भने आम नागरिकको अवस्था के होला? यो प्रश्नमा हामी सबैले सोच्न जरुरी छ।